दर्शकबिन नमस्कार, झरना खबरको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म यतिखेर सुन्दरी जलको ओख्रिनी माध्यमिक विद्यालयमा छु। यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 सुन्दरी जलमा पर्छ। तपाईहरुलाई लाग्न सक्छ दर्शकबिन, यो स्कुलको गेटमा आएर यिनीहरूले के भन्न खोजिरहेका छन्। हो दर्शकबिन, आज हामी तपाईहरुकै चासोको मुख्य विषयमा केन्द्रित भएर यहाँ जोडिएका छौँ। दर्शकबिन, यो विद्यालयका एकजना स्थायी शिक्षक विगत 8 वर्षदेखि विद्यालयमा आएर पठन पाठनमा सामेल भएका छैनन्। उनी 8 वर्षदेखि हाजिर समेत विद्यालयमा भएका छैनन्। केवल शक्तिको दुरुपयोग गर्दै नियमै नभएको स्रोत केन्द्रको हाकिम बनेर बसेका एकजना शिक्षकको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हो दर्शकबिन, गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा अन्तर्गत पर्ने शिक्षा स्रोत केन्द्रका प्रमुख बनेर रहेका ओख्रेनी माध्यमिक विद्यालयका शिक्षक रामनारायण शाह विगत 8 वर्षदेखि गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखाको एउटा स्रोत विज्ञको रूपमा नभई स्रोत व्यक्तिको रूपमा बसिरहेका छन्। सरकारले पछिल्लो समय स्रोत व्यक्तिको रूपमा काज सरुवा लिएर बसेका देशैभरिका शिक्षकहरूलाई कामकाजमा फर्किनु भनेर निर्देशन अर्थात् परिपत्र जारी गरिसकेको अवस्था छ। दर्शकबिन, म रामनारायण शाहको विषयमा पछिल्लो समय सरकारले अथवा शिक्षासँग सम्बन्धित विभिन्न निकायहरूले के के पत्र पठाए त्यो सब प्रमाणसहित यहाँ उपस्थित भएको छु। म तपाईहरुलाई यही स्कुलको गेटबाट विभिन्न प्रमाणहरूसहित म यहाँ उपस्थित भएर तपाईहरुलाई ती प्रमाणहरू देखाउने कोसिस गरिरहेको छु। दर्शकबिन, शिक्षा विकास तथा समन्वय इकाइ ताचालले पनि शिक्षक सेवामै फर्किनु भनेर पत्र काटिसकेको अवस्था छ। तर उनी अटेर गरेर अहिलेसम्म यो विद्यालयमा आएर हाजिर भएका छैनन्, पठन पाठनमा सामेल भएका छैनन्। अर्को रोचक कुरा त के छ भने दर्शकबिन, गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा प्रमुख हुने दाउमा रामनारायण शाह लागिरहेका छन् भन्ने विषय पनि आएको छ। यस विषयमा त हामी पछि खोजी गर्ने नै छौँ, तर अहिलेको विषय के हो भने शिक्षा विकास तथा समन्वय इकाइ ताचालले पनि रामनारायण शाहलाई त्यहाँ नगरपालिकामा काजमा रहेको भन्ने खबर पाएपछि उसले विद्यालयमै शिक्षकको रूपमा पठाउनु भनेर नगरपालिकालाई चिठी काटिसकेको अवस्था छ। शिक्षक काज फिर्ता सम्बन्धमा भन्ने पत्रको अवज्ञा गर्दै उनी अहिलेसम्म ओख्रेनी माविमा आएर हाजिर भएका छैनन्। दर्शकबिन, के कारणले उनी यहाँ आएर शिक्षक पेसामा सामेल हुँदैनन्? उनीसँगै स्थायी रहेका उनीसँगैका सहकर्मीहरू यहाँ आएर नियमित रूपमा पठन पाठन कार्यमा सामेल भइरहेका छन्। दर्शकबिन, आज हामी विद्यालयको प्रवेश गरेर त्यो विद्यालयको गतिविधिको विषयमा आज हामी कुराकानी त गर्ने छैनौँ, किनभने त्यहाँ नियमित पठन पाठन भइरहेको छ। हामी त्यो पठन पाठनलाई अवरुद्ध गर्न चाहँदैनौँ दर्शकबिन। तर हाम्रो सवालको विषय यति हो, रामनारायण शाह ओख्रिनी माध्यमिक विद्यालयमा आएर नियमित पठन पाठनमा सामेल हुनैपर्छ, किनकि नियम र कानुनभन्दा माथि रामनारायण शाह छैनन्। दर्शकबिन, यस अर्थमा शिक्षा विकास तथा समन्वय इकाइ समिति ताचालले लेखेको पत्र तपाईहरुलाई देखाउँदैछु। दर्शकबिन, तपाईहरुले हेर्न सक्नुहुन्छ, शिक्षक काज फिर्ता सम्बन्धमा गोकर्णेश्वर नगरपालिका नगर कार्यपालिकाको कार्यालय जोरपाटी बेसी गाउँलाई पत्र लेखेको छ। मिति 2081 साल 2 महिना 25 गते ताचालले लेखेको पत्र हो। रामनारायण शाह यहाँ उल्लेख गरेको छ। शिक्षक रामनारायण शाहलाई नगरपालिकामा काजमा रहेको भन्ने खबर सुनिसकेपछि यस्तो जनगुनासो आइरहेको भएकाले पदाधिकार रहेको विद्यालयमा काज फिर्ता गरी निर्णय कार्यान्वयन गरी सहयोग गरिदिनु हुन भनेर शिक्षा विकास तथा समन्वय इकाइ ताचालले लेखेको पत्र हो यो। दर्शकबिन, तपाईहरुलाई देखाइरहेको छु। त्यस्तै अर्को पत्र निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा पनि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले रामनारायण शाहकै सन्दर्भमा अर्को पत्र लेखेको तपाईहरुलाई देखाइरहेको छु। दर्शकबिन, शिक्षा विकास तथा समन्वयन इकाइ ताचालले र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले लेखेको चिठीलाई किन अवज्ञा गरिरहेका छन् रामनारायण शाह र हुँदै नभएको शिक्षा स्रोत केन्द्रको प्रमुख बनेर अथवा हाकिम बनेर किन उनी त्यहाँ काम गर्न जोडबल गरिरहेका छन्? अर्को त्यस्तै पत्र छ दर्शकबिन हामीसँग, तपाईहरुलाई म अर्को पत्र पनि देखाउन गइरहेको छु। दर्शकबिन, शिक्षा काज सम्बन्धमा भनेर शिक्षा विकास तथा समन्वय इकाइ सम्बन्ध यो ताचालले अर्को पत्र लेखेको छ दर्शकबिन। त्यस्तै यसमा पनि विभिन्न काजमा रहेका शिक्षकहरूलाई नियमित काममा फर्किनु भनेर निर्देशन स्वरूप दिएको पत्र हो। यो मन्त्री स्तरीय निर्णय पनि हो। त्यसकारण शिक्षा मन्त्रालयले पछिल्लो समय तोकेको र दिएको निर्देशनलाई अवज्ञा गर्दै गोकर्णेश्वर नगरपालिकाको हुँदै नभएको स्रोत केन्द्रको हाकिम बनेका रामनारायण शाह यो विद्यालयमा आएर नियमित पठन पाठनमा किन सामेल हुँदैनन्? हाम्रो प्रश्न यति हो दर्शकबिन।
यस विषयमा स्थानीय ऐन कानुनले के भन्दो रहेछ सर?
धन्यवाद प्रश्नको लागि लक्ष्मण सर। पछिल्लो समय रामनारायण शाहको विषयमा जुन प्रश्नहरू उठिरहेका छन्, उनी चाहिँ खास गरी यो ओख्रिनी माध्यमिक विद्यालयका स्थायी शिक्षक हुन्। उनी विगत 8 वर्षदेखि यो विद्यालयमा आएर हाजिर भएका छैनन्। सरकारले पछिल्लो समय देशैभरि स्रोत केन्द्रहरू खारेज गरिसकेको अवस्था छ र गोकर्णेश्वर नगरपालिकामा पनि स्रोत केन्द्र भनेर चाहिँ राख्न पाइँदैन र स्रोत केन्द्र चाहिँ त्यहाँ पनि खारेज भइसकेको अवस्था हो। स्रोत केन्द्र चाहिँ साँच्चीकै निष्क्रिय भइसकेको अवस्था छ। तर नगरपालिकाले आवश्यक ठानेमा एउटा स्रोत विज्ञ सम्बन्धीको व्यवस्था गर्ने प्रावधान चाहिँ स्थानीय शिक्षा सञ्चालन ऐनमा त्यो व्यवस्था उल्लेख छ। गोकर्णेश्वर नगरपालिकाको हकमा पनि यो गोकर्णेश्वर नगरपालिकाको स्थानीय राजपत्रमा उल्लेख गरेअनुसार यो गोकर्णेश्वर नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079 भन्ने छ। त्यो ऐनको खण्ड 6 को नम्बर 26 नम्बरमा चाहिँ स्रोत विज्ञ सम्बन्धीको व्यवस्था भनेर उल्लेख गरिएको छ। तर यो स्रोत विज्ञ सम्बन्धीको व्यवस्थामा पनि शैक्षिक कार्यक्रम सञ्चालनको सुधार, अनुगमन सुपरिवेक्षण, शिक्षण सहायता प्रदान गर्नको लागि कार्यरत वा सेवानिवृत्त माध्यमिक तहको शिक्षकबाट विद्यालय स्रोत विज्ञको व्यवस्थापन गर्न सक्नेछ भन्ने उल्लेख गरिएको छ। तर जहाँसम्म यहाँले सोध्नुभएको प्रश्नमा केन्द्रित रहेर भन्नुपर्दा चाहिँ यो स्रोत विज्ञ सम्बन्धीको व्यवस्थाले के भन्छ भने छुट्टै कार्यविधि बनाएर स्रोत विज्ञ सम्बन्धीको कार्यविधि र निर्देशिका बनाएर स्रोत विज्ञ राख्नुपर्ने भन्ने उल्लेख छ। तर गोकर्णेश्वर नगरपालिकाले चाहिँ ओख्रिनी माध्यमिक विद्यालयका शिक्षक रामनारायण शाहलाई स्रोत केन्द्रको स्रोत व्यक्ति भनेर राख्दै गर्दा स्रोत विज्ञ भनिएको छैन। उनलाई स्रोत विज्ञको रूपमा नियुक्ति गर्नका लागि पनि छुट्टै कार्यविधिको आवश्यकता पर्छ। तर कार्यविधि चाहिँ गोकर्णेश्वर नगरपालिकाले बनाएको अवस्था छैन लक्ष्मण सर। अब अहिले स्रोत विज्ञ नभई स्रोत केन्द्रको हाकिम हुन् रामनारायण शाह। यो स्कुलको स्थायी शिक्षक हुन्, तर उनी काज सरुवामा गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखामा रहेको स्रोत केन्द्रको हाकिम रहेर काम गरिरहेका छन्। तर सरकारले र यो शिक्षा विकास तथा समन्वय इकाइ ताचालले चाहिँ स्रोत काज सरुवामा रहेका शिक्षकहरूलाई चाहिँ फिर्ता पठाउनु भनेर गोकर्णेश्वर नगरपालिकालाई पत्र पनि काटिसकेको अवस्था छ। मैले अघि दृश्यमा देखाइ पनि सकेँ त्यो पत्र। अब फेरि त्यो कार्यविधि बनाउनलाई चाहिँ सरकारले एउटा विद्यालय सुपरिवेक्षण तथा पेसागत सहायता निर्देशिका 2080 भनेर बनाएको छ र त्यो निर्देशिका अनुसार चाहिँ कार्यविधि बनाउनु पर्ने हुन्छ गोकर्णेश्वर नगरपालिकाले पनि र स्रोत विज्ञको रूपमा जो कोहीलाई पनि नगरपालिकाले नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। रामनारायण शाह ओख्रेनी माध्यमिक विद्यालयका स्थायी शिक्षक हुन् जो हुन्, उनी चाहिँ अहिले यो ऐन विपरीत उनी चाहिँ गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखाको स्रोत केन्द्रको हाकिम बनेर विगत लामो 8 वर्षदेखि काम गरिरहेका छन्, जुन चाहिँ नियम विपरीत छ लक्ष्मण सर।
रामनारायण शाह गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा प्रमुख भएर आउने विषय आएको छ, यो विषय के हो सर?
फेरि पनि धन्यवाद लक्ष्मण सर प्रश्नको लागि। निश्चय पनि सुन्नमा आएको अब आधिकारिक विषय त के हो हामी बुझ्ने प्रयास गरिरहेका छौँ। विगत 8 वर्षदेखि यो विद्यालयमा आएर पठन पाठन नगरेको स्रोत केन्द्रको हाकिम बनेर काम गरिरहेका यो विद्यालयका एकजना स्थायी शिक्षक रामनारायण शाह अहिले पछिल्लो समय गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा प्रमुख बनेर आउने भन्ने विषयले निकै चर्चा पाइरहेकै छ। गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा प्रमुख, तत्कालीन शिक्षा शाखा प्रमुख उपसचिव दण्डपाणी शर्मा चाहिँ यही भदौको 10 गते अनिवार्य उमेर हदका कारण अवकाश भएर घर गइसक्नु भएको र त्यहाँ शिक्षा शाखा प्रमुखमा पद रिक्त भएको अवस्था निश्चय पनि साँचो हो। अब शिक्षा शाखा प्रमुखको जिम्मेवारीमा खास गरी नियमले चाहिँ निजामती कर्मचारीबाटै र त्यो निजामती कर्मचारीको पनि त्यही सेक्टरको विज्ञ चाहिँ आउनुपर्ने व्यवस्था हुन्छ। गोप्य रूपमा पाएको सूचनाका आधारमै भन्ने हो भने पनि 8-9वटा चाहिँ त्यहाँ निवेदनहरू गोकर्णेश्वर नगरपालिकामा शिक्षा शाखाको रूपमा काम गर्नका लागि आउँछौँ भनेर 8-9वटा निवेदनहरू चाहिँ परिसकेको, तर सम्बन्धित निकायले चाहिँ त्यसलाई व्यवस्था गरेर रामनारायण शाहलाई नै शिक्षा शाखा प्रमुख चाहिँ बनाउने चलखेल गरेको भन्ने विषय त आएको छ। तर यद्यपि यो पुरै प्रमाणीकरण भइ नसकेको विषय भएकाले हामी यो विषयमा चाहिँ विभिन्न प्रमाणहरू जुटाएर यसको रिपोर्टिङ गर्ने क्रममा नै छौँ लक्ष्मण सर। यद्यपि रामनारायण शाह गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा प्रमुख बनेर आए भने यो निकै विवादित विषय बन्छ र विवादित चाहिँ निर्णय हुन्छ भन्ने लाग्छ। तर मलाई जहाँसम्म लाग्छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसाल यस्ता विषयमा गम्भीरताका साथ लाग्नु भएको छ भन्ने लाग्छ र उहाँले यो निर्णय कार्यान्वयन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन लक्ष्मण सर, किनभने अहिले त उहाँ कामको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ र उहाँ चाहिँ आइसके पछाडि र नगरको नियमित काम कारबाहीमा फर्किसके पछाडि यो विषय अलि गम्भीरताका साथ अगाडि बढ्ला भन्ने लाग्छ। यद्यपि रामनारायण शाह शिक्षा मन्त्रालयले दिएको निर्देशन, शिक्षा विकास तथा समन्वय इकाइ ताचालले दिएको निर्देशन अनुसार उहाँ यो दृश्यमा पछाडिपट्टि देखिएको श्री ओख्रिनी माध्यमिक विद्यालयमा आएर नियमित पठन पाठनमा सामेल हुनुहुन्छ भन्ने नै हामीले विश्वास गरेका छौँ लक्ष्मण सर।
हस् त, धन्यवाद।